नमस्ते सबैजनालाई एन्ड गुड मर्निङ। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। आज हाम्रो भ्लग रहेको छ छारे प्रो, जुन चाहिँ हामी आज त्यता केही विशेष कामहरूले जाँदैछौँ छारे प्रो, नत्र भए जान्थेन। चिसो छ त्यो ठाउँतिर, त्यही पनि जाँदैछु। यहाँ चाहिँ यिनीहरूलाई रनिङ गराउनै पर्छ है। सो यो बाटो चाहिँ सर्टकट हुन्छ होइन, त्यही भएर सर्टकट भएको कारणले चाहिँ यो बाटो लिएर आएको। सो हामी लास्ट टाइम चाहिँ एकचोटि ज्ञान दाईहरूसँग जानुभएको थियो छारे प्रोमा, अनि आज चाहिँ भेडा पनि लिएर जाने, अनि त्यतै नुहाइधुवाइ गरेर भेडाहरूलाई चाहिँ मान्छे होइन कि भेडाहरूलाई नुहाइधुवाइ गरेर त्यतै अब दिन गुजारा गर्ने भनेको सोचिरहेको थियो। सो एकचोटि चाहिँ छारे प्रो गएको थियो, त्यतिखेर पनि हेर्न सक्नुहुन्छ ज्ञान दाईको भ्लगमा गएर उहाँको भिडियो हेर्न सक्नुहुन्छ छारे प्रोको भ्लग। आज पनि त्यतै जाँदैछु। अनि भेडाहरूलाई अलिक फोहोर भएको थियो, त्यही भएर चाहिँ नुहाइदिउँ भनेर। अनि त्यही हो, let's enjoy होइन, हेर्दै गर्नु भिडियोलाई अन्तिमसम्म। अनि त्यस्तै गरी हाम्रो चाहिँ यहाँ नाच यो ठाउँ आइपुग्यो। अब यो ठाउँ त के भन्छ थाहा भएन। अनि अगाडि चाहिँ वाइफ जाँदै हुनुहुन्छ, अनि त्यसपछि चाहिँ म आएँ अगाडि, किनकि बाटो उसलाई थाहा छैन र मलाई थाहा छ। ऊ फर्स्टको चाहिँ फर्स्ट टाइम हो, अनि म चाहिँ अगाडि जाँदैछु। सो हेरौँ। अनि यहाँ आउँछ दुईवटा बाटो, एउटा माथि रोडको बाटो, एउटा माथि रोडको बाटो आउँछ, अनि एउटा तल बाटो आउँछ, जुन चाहिँ हामी जाँदैछौँ तल बाटो होइन। अनि यहाँदेखि चाहिँ आज भोलि मान्छेहरू धेरै नहिँडेको कारणले गर्दा चाहिँ धेरै झ्याडीहरू भइरहेछ। सो हामी अब झ्याडी भए पनि जसोतसो गइन्छ, let's enjoy. So यहाँ आइपुग्यो नासकको। नासकको चाहिँ देखाउन मिल्दैन किनकि हामी बाटोबाटै जाँदैछौँ। अनि यहाँ आइपुग्यो हाम्रो भिर, छारे भिर। छारे भिर त होइन, के भन्दा यसलाई भिर छ, एकदम ठुलो भिर छ। यहाँदेखि एक मिस गेम फिनिस छ। यहाँदेखि बेसरको भ्यूहरू पनि राम्रो देखिन सकिन्छ होइन। अनि तल चौर गाउँ, यहाँ चाहिँ एकदम ठुलो भिड छ, सायद अलिकति मान्छेहरू सावधान नै हुनुपर्छ यहाँ भिडतिर। बेसर हेर्न सक्नुहुन्छ, मल राम्रो नदेखे पनि एकदम राम्रै छ भ्यूहरू। त्यस्तै गरी हामी तल तल जाँदैछौँ। अनि बाटोमा एकदम त्यो घाँसहरू भएको कारणले गर्दा झर्न अप्ठ्यारो भइरहेको थियो, अनि भिडियो लङ हुन्छ भनेर मैले टाइम ल्याप्स गरेको छु। सो हामी यहाँ आइपुगिसक्यो होइन। यहाँ पछि चाहिँ हामी अब जान्छौँ यता राइटपट्टि। भेडाहरूले पनि चिनिसकेको छ सायद बाटो।
पछाडि पछाडि भेडा दबाउँदै आउने मान्छे चाहिँ गायब भयो होइन पछाडि नै, किनकि यहाँ तल पातहरू धेरै थियो, त्यही भएर हिँड्न अप्ठ्यारो भइरहेको थियो। उसले चाहिँ चप्पल मात्रै लगाएको छ अनि मैले चाहिँ गम्बुट मात्रै लगाएको थियो।
त्यस्तै गरी हामी लाग्यौँ अगाडितर्फ। अनि त्यस्तै गरी चाहिँ यहाँ एकदम अर्को भिर होइन, त्यो भिर भन्दा अघि माथिदेखि खिचिएको भिर, त्यहाँ माथिदेखि खस्यो भने चाहिँ सिधै यहीँ तल हो क्या है। यहाँ चाहिँ छ एकदम ठुलो भिर नै हो यो चाहिँ। बल्ल बल्ल आइपुग्यो मेरो पछाडि होइन। अनि त्यही हो, त्यस्तै छ, पुरै झ्याडी छ ठाउँहरू। अनि एकदम गर्मी महसुस भइरहेछ किनकि गर्मीको टाइम हो। अनि यहाँ छ एकदम ओडार होइन, ओडार छ अनि एकदम ठुलो भिर। यो माथि भिरतिर चाहिँ सायद पहिला मौरी हन्टिङ पनि गर्थ्यो भन्ने जस्तो लाग्थ्यो, मह हन्टिङ। एकदम ठुलो भिर छ। अनि त्यस्तै हो, यहाँ पानी पऱ्यो भने चाहिँ यहाँ ओत ओत लाउनलाई चाहिँ सजिलो हुन्छ छारे प्रोमा आयो भने। यहाँ माथि चाहिँ त्यही हो, मैले अघि नै भन्नुभएको थियो, मौरी हन्टिङ पनि गर्थ्यो भनेर, मह हन्टिङ I mean गर्थ्यो होइन। यहाँ माथितिर एकदम त्यही अघि मैले खिचेको चाहिँ त्यही माथि डाँडा देखेको क्या। मलमा सानो देखाए पनि भिड एकदम ठुलो छ। अनि ओडार एउटा गुफा जस्तै भनौँ, ओत बस्ने ठाउँ, घाँसहरू झाडीहरू मजाले भएको छ। झाडी भए पनि म भेडा लिएर आएको कारणले गर्दा चाहिँ सजिलो भइरहेछ, किनकि भेडा चराउनु छ नि त मलाई। सो त्यस्तै छ। सो हामी चाहिँ अब चाहिँ छारेप्रोको नजिकै आइपुगिसक्यो। अनि यहाँबाट हेर्न सक्नुहुन्छ अलिअलि भ्यू देखिराख्नु भएको छ होइन। So we are almost there. अनि पानीहरू चाहिँ अलिक सुकेको रहेछ गर्मीको कारणले गरेर। अनि हेरिराख्नुहुन्छ, भिड पनि ठुलै छ। भिड ठुलो भएको कारणले गर्दा चाहिँ छारे भिर भन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ जुगाहरू। यहाँ आउँदाखेरि चाहिँ अलिकति सेफ्टी लिएर आउनु होला, किनकि जुगाहरू चाहिँ एकदम लाग्छ।
कति फाल्यो फाल्यो यति छ।
सो यहाँ छ छारे प्रो। सो यही छ पानी चाहिँ यिनीहरूलाई नुहाइदिनलाई, भेडालाई नुहाइदिनको लागि चाहिँ। अनि म चाहिँ रेडी भइसकेँ होइन, कपडा सपडा सब फुकालेर जस्ट ह्युमर है, नेगेटिभ चाहिँ नसोचौँ होइन। सो हामी रेडी भइसक्यो भेडालाई नुहाइदिनलाई, पानीमा लाँदै तान्दै नुहाइदिँदै। एकजनालाई चाहिँ गाह्रै पर्छ। अनि भिरबाट चाहिँ हामी भेडा नुहाइदिँदै गरेको चाहिँ हेरिरहेको रहेछ बाँदरले चाहिँ। यसलाई चाहिँ सबार्की भन्छ, हाम्रो गुरुङ भाषामा सबार्की नै भन्छ। अनि यति गर्दै अब यिनीहरूलाई नुहाइधुवाइ गरेर चराउँदै एकछिन घाम तपाएर उता चराउन छोड्दै होइन, किनभने चिसो हुन्छ नि त। सो त्यस्तै छ। अनि कामहरू सबै भ्याइसकेर हामी आराम गर्दै खाजा लिएर आएको त सबै भेडालाई झोलैदेखि निकालेर खाइदिएछ। सो हामी पनि आराम गर्दै अब चाहिँ भेडाहरू पनि बिस्तारै माथितिर लाग्यो। अब हामी पनि बिस्तारै फर्किने माहौल बनाउँदैछु। सो अनि यहाँ चाहिँ कोइलाहरू अझै पनि बाँकी छ। अस्ति हामी ज्ञानेन्द्र दाइहरूसँग आउँदाखेरि चाहिँ यहाँ पिकनिक गरेर खाथ्यो, यो ठाउँहरू छ। त्यतिखेर चाहिँ पानी पनि छहरू पनि ठुलै थियो अनि एकदम राम्रो माहौलहरू पनि एकदम राम्रै थियो। आज पनि राम्रै छ जे होस्। सो यो नै छ हाम्रो अब यहीँको छारे प्रो होइन। अब चाहिँ हामी पनि बिस्तारै लाग्यो।
सो हामी फर्किँदै गयौँ, अघिको ठाउँ आइपुग्यो होइन, त्यही भिर। अनि यहाँ चाहिँ पानी अमलाहरू एकदम मजाले फलेछ, हेर्न सक्नुहुन्छ। मैले उखालेँ म छ, यही हो पानी अमला। यसमा चाहिँ पहिला पहिला हामी चाहिँ सानो सानो हुँदाखेरि तिर्खा लाग्दाखेरि एकदम प्यास मेटाउने गर्थ्यौँ। यसलाई कसरी खाने भन्दा चाहिँ होइन, यस्तरी मिसेर यसको त्यो बाहिरको त्यो भुत्ला जस्तो फालेर भित्रको त्यो चिजले चाहिँ खाने हो। अनि हेर्दा एकदम पानी पानी जस्तै आउँछ, तिर्खा मेटाउँछ। यसले चाहिँ चपाएर चाहिँ होइन फाल्ने गर्नु, मैले चाहिँ चपाएर चाहिँ त्यसको रस चुसेर चाहिँ फाल्ने हो। अनि फाइनली हामी आइपुग्यो टाउरो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति झ्याडी भएको छ भनेर, किनकि यो ठाउँतिर आजभोलि सबै धेरै जस्तो मान्छेहरूले खेतबारी गर्न छोडिसकेछ। अनि हामी पनि यहीँतिर टाउरोतिरै छौँ। अब फर्किँदाखेरि अझ पनि टाइम हामीसँग इनफ थियो कि अहिले घर लिएर जाने भनेर चाहिँ यहाँतिर टाउरोतिर एकछिन चलाएको। एकदम झ्याडी छ होइन, यहाँ चाहिँ एकदम डर पनि हुन्छ यो भेडा बाख्राहरू गोठालो गर्न आउँदाखेरि चाहिँ, किनकि यिनीहरूको बाजेहरू हिँडिरहेको हुन्छ। हेर्न सक्नुहुन्छ कति झ्याडी छ। आजभोलि धेरै जस्तो मान्छेहरूले टाउरोतिर लिएर पनि आउँदैन यो ठाउँतिर। अनि यसो अब यो वैशाख जेठतिर भनेको ऐसेलो फल्ने टाइम पनि हो। ऐसेलो मजाले फलेछ, मजाले फलेछ। अनि मैले चाहिँ धेरै टिपेको थिएन, थोरै थोरै टिपेको थिएँ। सो त्यस्तै गरेर चाहिँ त्यही हो। अनि लालीगुराँस है, लालीगुराँस पनि फलेछ। अनि हामी चाहिँ यो चाहिँ फर्किँदै गर्दाखेरि बाटोमा भेटेको लालीगुराँस हो, नेपालको राष्ट्रिय फुल होइन। यसलाई चाहिँ के भन्छ, रोडोडेन्ड्रन होइन इङ्ग्लिसमा।
सो हाम्रो भिडियो चाहिँ यहीँसम्म छ।
त्यही हो।
सो तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा एकदम भरिभरि धन्यवाद छ। अनि प्लिज अब कुन खालको कन्टेन्ट लिएर आउने, कस्तो भिडियो ल्याउने त्यो प्लिज कमेन्टमा छोडिदिनु होला, किनकि म भने भर्खर भर्खर भिडियो बनाउन थालेको मान्छे हो र मलाई केही पनि त्यस्तो नलेज छैन के कस्तो भिडियो बनाउने भनेर। त्यही भएर म धेरै जस्तो ग्याप नै भइरहेको हुन्छु। And thank you for watching होइन। And please do like, share अनि सब्सक्राइब, अनि सक्नुहुन्छ भने कमेन्ट पनि छोडिराख्नु होला। एकदम धेरै धेरै माया अनि न्यानो माया छ सबैलाई। Thank you, bye, see you in next video.